Very nice country. I have been 3 times. तपाईँको तल चाहिँ छ्वाक्कै रहेछ ल। हामीलाई यहाँ मनाङले स्वागत गरेको अवस्था छ। है ल है ल है ल है ल, म चाहिँ लागेँ गाइस। ओ my God, ल हेर ल हेर ल, है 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 है। यहाँ यस्तो बवाल ठाउँ चाहिँ रहेछ ल, बवालै ठाउँमा आइयो आउनलाई। यहाँको त कौवा पनि कत्रो कस्तो एकदम कालो होइन क्या, कालो हुँदो रहेछ क्या। हेलो हेलो हेलो, ल है हाम्रो अर्को हो होइन।
हो के
फेरि देश छोडेपछि देशको माया झन् बढी हुन्छ अरे क्या तपाईँको। त्यही भएर घर चिन्नलाई घर छोड्नुपर्छ, के अरे देश चिन्नलाई देश छोड्नुपर्छ भन्ने छ नि त होइन। केटाहरूलाई छोडेर जाऊँ होइन, केटाहरूले जाँदा कहाँ अरे ए अँ ल ल गाइस, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है चामेबाट।
रेकर्ड गर्ने मलाई राम्रो बोल्नु भन्नु है मलाई।
चामेमा खाना खाएर अब चाहिँ यहाँबाट हामी टक्क माथि आज खाङसार पुग्छौँ।
सिकाएका छन्
पहिला हामी चाहिँ ब्लु लेक घुम्छौँ होला त्यहाँ, किनभने हाम्रो साथीहरू त्यतै हुनुहुन्छ। त्यो भएको हिसाबले उहाँहरूसँग भेटघाट पनि हुने भएको भएर।
पहिलो लड्को साथीहरू त्यतै भन्ने
पहिलो लटको साथीहरू। ऊ स्याउ, ल हेर्नु स्याउ, ल गाइस स्याउ
हो। कस्तो बाक्लो फलेको है
कस्तो मजाको फल्दो रहेछ है, कति सानो बुटोमा पनि। ल हेर्नु त गाइस स्याउ कस्तो बवाल फल्यो। यताको माटो त कस्तो मजाको कालो माटो हुँदो रहेछ क्या, एकदम भ्यालीमा। हुन त मनाङ भ्याली नै हो क्या हो के, मनाङ भ्यालीतिर हुने टाइपको एकदमै कालो माटो हुँदो रहेछ एकदम। ऊ ल स्याउ कस्तो मजा।
यो बाङ्गो टाइपको
यो चामेदेखि माथितिर लगाएपछि गाइस, यो 2700को हाइटदेखि माथितिर लगाएपछि बल्ल तपाईँको स्याउहरू, स्याउ फार्महरू चाहिँ देख्न पाउँदो रहेछ यहाँ। हेरौँ गाइस, बाटो चाहिँ जस बाटो चाहिँ गाडी पास गर्न नमिल्ने खालको रहेछ क्या। मतलब तपाईँको दुईवटा गाडी पऱ्यो भने यस्तो डेन्जर छ। ल हेर्नु त आमा, तल सिधै छ, वान मिस्टेक भेरी डेन्जरस। ल हेर्नुहोस् बाटो चाहिँ यस्तो छ। ल तपाईँहरू मिस्टेकै नगर्ने मान्छे हुनुहुन्छ भने चाहिँ आउनु होला। कहिलेकाहीँ झुक्किएर मिस्टेक पनि हुनसक्छ भन्ने टाइपको मान्छे चाहिँ मनाङमा पहिलो राइड नआउनु होला गाइस, यस्तो डेन्जर छ। ल यो पहाड आमा कत्रो पहाड छ गाइस यहाँनिर। यो पुरै एप्पल फार्म रहेछ यतापट्टि सबै।
यो त एयरपोर्ट बनाउनु मिल्ने ठाउँ रहेछ त।
ल हेर्नु न स्याउ पाकेको कस्तो राम्रो है, यतापट्टि खतरा रहेछ हौ गाइस यहाँनिर त। यता माथि हेऱ्यो भने हिउँ खतरादेखि नि है, कत्रो ठुलो फार्म हो।
उपत्यकै जस्तो
ल हेर्नु त डेन्जरै ठुलो रहेछ यार यो त स्याउ फार्म।
कति बाक्लो फल्दो रहेछ कि है।
लटरम्मै फल्दो रहेछ, धानी नै नसक्ने गरी फल्दो रहेछ क्या यो त स्याउ। ल यो के ठाउँ हो गाइस थाहा भएन, तर जे होस् एप्पल फार्म रहेछ डेन्जरवाला। भ्रताङ अरे, भ्रताङ भन्ने ठाउँ रहेछ। ए यहाँ ठिक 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 ठिक, एप्पल मनाङ भ्याली। हो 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 हो, good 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 good. यो मैले देखिरहेको थिएँ फार्म हाउस। कत्रो रहेछ क्या, रक क्लाइम्बिङ पनि रहेछ यहाँ। ल यस्तो छ। ल तपाईँको तल चाहिँ छ्वाक्कै रहेछ। ल सिधै यहाँबाट खस्यो भने मान्छे सिधै खोलामा पुग्ने हो क्या। ल हेर्नु त आमा, यो त अति डेन्जर रहेछ यार यहाँ त। ल हेर्नु त यो बाटोमा यति मिस्टेक भयो भने सिधै खोलामा हो पुग्ने गाइस। ल केही कतै छैन, सिधै खोलामा गाइस। मलाई चाहिँ के फिल भयो भने यो मनाङ राइडबाट Manang is not easy यार हो, Manang is not easy guys. यस्तो डेन्जर छ आमा। ल हेर्नु त मैले त तल हेरेर आएन है। ल बाइक चाहिँ एउटै एउटै परेछ, तर डेन्जरै रहेछ गाइस। ल यो सेक्सन पनि अति डेन्जर रहेछ। Yeah. Huh? Very nice country. I have been 3 times.
Our Nepal also very nice, right? Our Nepal also very nice. Yeah, naturally very beautiful. Yeah, have a nice journey. Thank you. बोल्छन् के नेपाल राम्रो छ भन्नु पऱ्यो नि तिनीहरूलाई त, होइन र? हामी त घुम्न गएकै छैनौँ त उनीहरूको देशमा, कस्तो छ कस्तो छ होइन?
छोड्ने हो के?
हो होइन, फेरि देश छोडेपछि देशको माया झन् बढी हुन्छ अरे के तपाईँको। त्यही भएर घर चिन्नलाई घर छोड्नुपर्छ, के अरे देश चिन्नलाई देश छोड्नुपर्छ भन्ने छ नि त, होइन र? देश छोडेपछि देशको माया अझै बढी हुन्छ अरे के, बुझ्नु भएन? हामी यहाँ छौँ नि त, यहाँ भएकोलाई भन्दा देशको माया अझै बेसी चाहिँ देश छोड्नेलाई हुन्छ अरे के, मैले बुझेको सुने है। ल हेर्नु त यो स्ट्रक्चर, यो एउटै चट्टान होला है,
एउटै हो त,
एउटै चट्टान भित्रैसम्म यो पुरै चट्टानै चट्टान होला क्या, होइन? ल गाइस, छ सुन पनि भेटिन सक्छ गाइस यहाँ, सुन चाँदी होइन।
केही त छ क्या यो फेरि।
यो क्या छ यार, नेपाल त अति छ क्या, अति बवाल छ क्या नेपाल, होइन? यो अति बवाल चिज हो, यो कहीँ गएर नि भेटिँदैन यस्तो, यो नेपालमा मात्र भेटिन्छ यस्तो, बुझेनौ? है ल है ल है ल है ल ल ल, बधाई छ बधाई छ। ल तिलिचो सम्पन्न गरेर आउनुभयो। ए हाम्रो राजाराम सर हो, उहाँ चाहिँ तपाईँले मास्क लाउँदा नचिन्नु होला। खै त हाम्रो अरू टोली
अगाडि जानुभयो, भेट्नु भएन।
अगाडि
निलो एक्सप्रेस गएको
कहाँनिर
अँ एउटा हो लाग्थ्यो, उसलाई त चिनिन्थ्यो।
कहाँनिर भेट भयो? हेलो हेलो हेलो, ल है हाम्रो अर्को, ल अर्को जिग्री सोल्टी, ल यहाँ चाहिँ
हामी त कहाँ पुगेर आएको थाहा छ?
ए कहाँ
हामी तिलिचो
तिलिचो पुगेर आइयो।
के छ केटा जान सकिन्छ सकिन्न?
सकिन्छ, हिँड्नु सकिन्छ।
सक्नु त रुट त एकदम सजिलो छ, तर प्रब्लम चाहिँ त्यहाँ एक्लामेटाइजेसन हुन नपाउँदा चाहिँ अलिकति गाह्रो हुन्छ।
कति घन्टा हिँड्यो खास डाँडादेखि?
के ए
आज खाङसार बस्ने, भोलि दिनभरि हिँडेर बेस क्याम्प पुग्ने। दिनभरि भनेर चाहिँ त्यो चार घन्टाको रुट दिनभरि धेरै होइन। पर्सि चाहिँ 3 बजी उठेर तिलिचो, किनभने दिउँसो हावा चल्दो रहेछ त्यहाँ।
3 बजे उठेर तिलिचो।
अब त राम्रै छ लगभग, उहीँ खाङसारसम्मै जाने।
ए बा यो जान्छ यो बाटो कहाँ चाहिनै पुगेको छ क्या?
हिमाल त हिउँ परेको ठाउँमा हो,
पुगेको छैन, जानु ओल्ड के अरे पुरानो मनाङ पनि घुम्न पाउनुहुन्छ।
चाइना जान्न। यहाँबाट आज कहाँ कहाँ घुम्यो भने ग्रिन लेक घुम, अब घुम्ने ठाउँ छैन, ग्रिन लेक घुम।
त्यसैको ओपोजिटमा फेरि तपाईँको
अनि त्यसपछि स्याउ बगान एउटा माथि छ, तल नि थियो होला।
तल त
अनि अलि माथि गइसकेपछि के अरे त्यो गङ्गापूर्ण ताल।
गङ्गापूर्ण छ।
लगाइ यतातिर आएपछि चाहिँ तपाईँको बाटो चाहिँ ठिक रहेछ, बाटो चाहिँ मजाको रहेछ। खाङसार जे होस् यो चामे भन्न आयो, चामेदेखि अलिकति यतासम्म थोरै अप्ठ्यारो चाहिँ छ, त्यसपछि चाहिँ ठिकै छ है बाटो चाहिँ। यो होइन हातले पनि टिपिन्छ। हेर्नु त कस्तो राम्रो स्याउ है, यो जति हाइट बेसी भयो नि त्यति राम्रो स्याउ हुने रहेछ क्या हो गाइस। यहाँनिर चाहिँ बब्बाल स्याउ फार्म रहेछ, डेन्जरै। ल हेर्नु त कस्तो बवाल ठाउँ छ। जे होस् हाम्रो अर्को टोली चाहिँ फर्किसक्नुभयो, उहाँहरू चाहिँ तिलिचो पुगेर फर्किनु भयो हो। अनि त्यो हिसाबले चाहिँ हामी चाहिँ अब तिलिचोसम्म अलिक पुग्दैनौँ कि जस्तो छ। अनि जे होस् आज आलु हेर्नु न, यहाँको आलु होइन, यहाँको आलु मिठो हुन्छ होला यार। यहाँको त कौवा पनि कत्रो कस्तो एकदम कालो होइन क्या, कालो हुँदो रहेछ के होइन, ठोड फेरि अर्को रातो हुँदो रहेछ पिङ्क कलरको। ए स्वर्गद्वारी कृषि फार्म पिसाङ दिस्याङ पिस्याङ, कस्तो कस्तो नाम हो क्या यहाँको चाहिँ है।
मबाट धेरै आउने नाम के
अँ
जाने उताबाट पुलबाट आउने हो,
कहाँबाट अरू दाइ
उता ढुकुटीबाट यहाँबाट चाहिँ झुलुङ्गे पुल छ, सानो पर्छ, त्यहाँबाट जाने। अब
के पर्छ?
झुलुङ्गे पुल छ, त्यहाँबाट जान्छ।
अँ खास जानुपर्ने ऊ त्यो पुलबाट थियो,
कहाँ
होइन न तल
तल पक्की पुलबाट। अब यताबाट जान मिल्छ?
मिल्छ मिल्छ, झुलुङ्गे पुल छ, जान्छ।
कस्तो छ, अप्ठ्यारो छ कि सजिलो छ?
तल त्यस्तो झुलुङ्गे पुल छ।
ए अँ ए ल ग्रिन लेक।
केमा जाने हो यो? अब
हामीले चाहिँ त्यो बाटो मिस्टेक भयो, त्यो भएको हिसाबले अब हामी यतातिरबाट झोलुङ्गे पुल तरेर ग्रिन लेक जान्छौँ। अब कहाँनिरबाट हो त्यो ग्रिन लेक? अब हाम्रो टोलीको नेतृत्व अगाडिको टिमले गरिरहेछ।
त्यो भएको हिसाबले चाहिँ अब उहाँले जता लानुहुन्छ हामी त्यही पछि पछि हिँडिरहेछौँ। होइन सुदीपले भनेको पक्की पुल यो पनि त हुन पायो नि, पक्की पुलबाट हो, यहाँबाट रहेछ क्या हो? झोलुङ्गे पुल यहाँ छ कि छैन फेरि? यहाँबाट हो पुरानो सर?
अब यस्तो छ कि यहाँ जम्मा 800 मिटरमा छ ताल।
हँ बरु
अब यो बाटो यहाँ खोलो छ, यहाँ तल गयो भने
यहाँ पुल छ कि नै झोलुङ्गे पुल?
के थाहा यहाँ
त्यो दाइले अलि स्पष्ट बताउनु भएन क्या। ल यहाँबाट गएर एकचोटि हेर्नु पऱ्यो, झोलुङ्गे पुल छ भने जाऊँ, नभए यहाँबाट होइन भन्ने बुझ्नु पऱ्यो।
तिम्रो नै पर्छ।
होइन ऊ यहाँ गाउँै छ त, यो बाटै छ त, झोलुङ्गे पुल होला नि त। जाऊँ यति अगाडि गएर हेरौँ। यहाँ चाहिँ अब यस्तो छ छनलाई, जस यतातिरको फेरि म्यापले पनि यो भित्री रुटहरू चाहिँ त्यति राम्ररी देखाउँदैन, त्यो हुँदाखेरि अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ गाइस। ल अब यहाँ त आइयो आउनलाई। खोइ त यहाँ डम्पिङ साइड जाने बाटो रहेछ यार। ए ऊ वहाँ काठको पुल रहेछ के, त्यही हो र। बोलाउनु त केटाहरूलाई काठको पुलबाट जान्छ होला, तर बाटो अप्ठ्यारो छ जस्तो छ यार यो। हो र यार, यो कता आइयो भन्ने कुरा हो कि। यो बाइक त हिँड्छ नलागेर होइन। ए यस्तो काठको पुल रहेछ गाइस यहाँ। यो घर जाने बाटो हो कि के हो यार, केही मेसे कहाँ आइयो भन्ने म मेसै पाइएन। ल यस्तो छ है। ऊ यहाँ मान्छे बाइक पनि फर्काउनु नमिल्ने ठाउँमा आइयो कि हौ। कहाँ आइयो, घर आइयो नि दादा हामी त। ल हेर्नुहोस्, अब ग्रिन लेक हिँडेको यहाँ घर आइयो हामी। केटा राखन् पछाडि। दाजु ग्रिन लेक जाने कताबाट हो? ग्रिन लेक जाने यताबाट जान्छ कि नै त्यो ग्रिन लेकमा? अँ
लेकमा खोइ कताबाट जान्छ मलाई पनि थाहा भएन।
तपाईँहरूलाई थाहा होइन?
हामी त फर्स्टचोटि आएको।
फर्स्टचोटि आएको? ल बर्बाद भइगयो त। ल त्यहाँ अगाडि सोध। ल गाइस यहाँ यस्तो बफाल ठाउँ चाहिँ रहेछ। ल बवालै ठाउँमा आइयो आउनलाई। भाइ ग्रिन लेक जाने कताबाट? ग्रिन अँ
यो तलको पुल तर्न सक्छ
सकिन्छ यहाँ तलको पुल तर्न?
होइन, यो माथिको
कुन माथि?
कि याक्चीबाट जानु न, याक्ची भने
कहाँ याक्चे भनेको? अझै अगाडि, योभन्दा अझै अगाडिबाट?
अनि एउटा त्यो ब्रदर्स तल छ, अनि एउटा बोर्ड छ कि ग्रिन लेक भनेर।
अँ ए अँ ए ल ल thank you भाइ।
दाइ उतै नजानु, तल जानु बुझ्यो, तल जानु के, पुल कट्यो नि, अनि तल तल बाटो बाटो जानु के, त्यो रोड आएछ नि, अलि तल जानु।
हजुर हजुर कहाँनिरबाट? अँ ए ल अँ ए ल ल ल भाइले राम्ररी त बता फर्काउने हो क्या अब त्यहाँबाट जान्छौँ। यो चाहिँ होइन रहेछ बाटो है, यो चाहिँ मान्छेको घरहरू आउने बाटो रहेछ। अब we need to go Yakche, Yakche अनि याक्चेबाट चाहिँ त्यहाँबाट पुल तरेर पुलको मुनि मुनि जानुपर्छ भन्छ भाइले। ल खतरा छ यार बाटो त। ल यस्तो छ ल हेर्नु त मनाङ, what is this भन्यो भने this is Manang भन्नुपर्छ। ल ओइ त गाह्रो पो छ त हेर्नु त। ओइ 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 ल गाइस यहाँबाट रहेछ ग्रिन लेक जाने। ल ए यहाँबाट गुटुङ टुङ गुटुङ टुङ। ल यस्तो छ है बाटो गाइस, ग्रिन लेक जाने बाटो। अनि यहाँ अगाडि गइसके पछाडि चाहिँ एउटा झोलुङ्गे पुल आउँछ। ल ल ल ल ल तर डेन्जर छ यार गाइस, यो चाहिँ मनाङ बबालै रहेछ छनलाई, तर डेन्जरै रहेछ। ल ल गाइस म गएँ, पारिबाट बाइक आउँदैछ, त्यो भएको हिसाबले चाहिँ म चाहिँ लागेँ गाइस। ओ my God, हैट ल हेर ल हेर ल हेर ल हेर ल हेर, तुफान गाइस, तुफान तुफान। अय्या माथि गएर कुरौँ केटाहरूलाई अनि अप्ठ्यारै रहेछ। अब यहाँ कुर्नुपर्छ ल। के बोट हो यस्तो? ऐट आमामा गाइस, पछाडिको भ्यू हेर्नु त। ओहो के हो यो? ल हिमाल हेर नि त्यहाँ, अति डेन्जर छ यार। ए ल ल guys, this is Green Lake, all the way from Green Lake. यहाँ त के हो, बाइक जाँदैन? ओइ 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 ओइ,
ग्रिन लेक भनेर यो टुरिस्टहरूलाई एकदम चाहिँ यो बेकुफ बनाउने काम खासमा चाहिँ केही छैन। यत्रो पोखरी यति पानी, यति पानी, एक कचौरा पानी।
यति पानी रहेछ।
अनि हामीले के गर्ने, पोखरो भन्ने पनि कोही आउनु, ग्रिन लेक, ग्रिन नेपालीलाई के के छ, के के छ, लेकमा गइयो,
ल जा, ग्रिन लेक भन्ने नि के के नै रहेछ, के कहाँ नै रहेछ भन्ने भयो,
यत्रो एउटा काना आटाउनु जति पानी।
काना अटाउने पानी रहेछ होइन। ल गाइस, हामी चाहिँ यहाँ ग्रिन लेकमा त्यति धेरै बेर नभुल्ने विचार गऱ्यौँ। यति रहेछ ग्रिन लेक, खतरा त खतरै छ गाइस।
यो भूमि के अरे हुर्कुमको।
ल यतिको भएपछि के चाहिन्छ ल हेर्नु ल है, बवाल छ बवाल गाइस, अति बवाल छ अति बवाल। ल तपाईँहरू पनि मनाङ चाहिँ तुरुन्तै आउनु होला गाइस, तुरुन्तै आउनु पर्ने देखियो। हाम्रो बाइक यतै छ त होइन र, कहाँबाट पुगेको? यो त अति खतरा रहेछ यो, जस म्यानमेड जस्तो छ है। पानी चाहिँ कहाँबाट आयो होला यहाँ यार? म चाहिँ उठेर चलाउँछु गाइस यहाँ। यो ब्लू लेक त होइन जस्तो लाग्यो मलाई, तर ब्लू लेक त अर्को थियो जस्तो लाग्छ, खै यही हो कि के हो। तर गहिरो चाहिँ गहिरो गहिरै रहेछ बिच बिचतिर है। यो म्यानमेड नै म्यानमेड हो जस्तो, आर्टिफिसियल पोखरी। ल ओइ ओइ पाइन्न। कसरी छ दाइ? हजुर 200 रुपियाँ किलो। यो उता तल कति पर्छ? तल कति रुपियाँ केजी पर्छ दाइ? के चाख्न पाइन्छ अरे फार्ममै गएर दाइ? अनि भोलि फर्किँदा नि किन्न पाइन्छ होला नि हामीले होइन र? हजुर के भयो अरे? सकियो? ए ऊ त्यो चाहिँ 200 रुपियाँ केजी हो दाइ। त्यो बवाल रहेछ नि उताको स्याउ। हँ पुरन सर, ऊ त्यो राम्रो रहेछ कि उहाँ छ नि ऊ। कुन चाहिँ अरे? यो पाकेको दाइ, यो चाहिँ ए यस्तो चाहिँ पाकेको हो। ल पुरन सर एउटा अझै लान्छु ल दाइ। ल गाइस, ए स्याउ पायो हामीले चाहिँ यहाँ। उहाँ दाइहरू यति मनकारी हुनुहुँदो रहेछ है, स्याउ खानु भनेर दिनुभएको छ हामीलाई चाहिँ। ल यो पुरै स्याउ फार्म रहेछ है, तर एकचोटि स्याउ फार्मभित्र पनि जाऊँ न, जाऊँ न, पाउँछ अरे क्या यहाँ त टिपेर खान, टेन्सनै छैन। जति पनि छ त यहाँ हाम्रोतिर नस्पाती खायो भने त हो नि यो। यहाँको स्याउ त तपाईँको वाइन खाए जस्तो छ है, होइन? वाइन त खाइएको छैन गफ दाइ। स्याउ यहाँबाट भित्र भन्छन् के अरे है। ल गाइज, हामी चाहिँ यहाँबाट अब भित्र जाँदैछौँ, खास गरी ब्लू लेक घुम्नको लागि।
यही नजिकै छ जस्तो चाहिँ छ। हेरौँ है त कस्तो छ गाइस। जस मनाङ चाहिँ बबालै रहेछ गाइस, मलाई चाहिँ मन पर्यो होइन, तर अफरोडिङ चाहिँ बब्बालै छ है गाइस। तपाईँको it's not a joke के हुन्छ नि, Manang is not a joke, त्यति कुरा चाहिँ थाहा भयो। यो रहेछ क्या खासमा रियल मनाङ चाहिँ यहाँ रहेछ क्या गाइस। ए ल हामी कताबाट आइयो है, त्यता जाने कताबाट हो? जाने त यहाँबाट होइन रहेछ यार, उतातिरबाट रहेछ। ए यहाँ रहेछ ल, बबाल ओरिजिनल लेक चाहिँ यो रहेछ गाइस, ब्लू लेक भनेको यो रहेछ ल।
यो ओरिजिनल
आम्बो अति बबाल छ यार।
यो पानी तल निकालेको थियो क्या,
ए यहीँ पानी रहेछ होइन?
यो पनि ओरिजिनल भयो।
ल रियलिस्टिक छ यार, realistic. Oh my god, very awesome यार, खत्रै छ यार, डेन्जरै छ यार। यो अघि नै चाहिँ झुक्किएछौँ है, अघि चाहिँ झुक्किएछौँ उतातिर यो भनेर, तर यो चाहिँ बवाल रहेछ ल। यहाँबाट फर्क्यौँ है गाइस। ऐट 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 ऐट, ओइ होइ होइ, आमा। ल हेर्नु त गाइस, मनाङ खतरा छ गाइस, खतरा। ल यस्तो छ है। ल गाइस, आज चाहिँ अब हामी खाङसार पुग्ने नै हो, त्यो हिसाबले चाहिँ अब हामी ग्रिन लेक ब्लू लेक घुमेर अब चाहिँ हामी अगाडि लाग्दैछौँ। यो चाहिँ यहाँको बाटो यस्तो बवाल छ है, यहाँनिर चाहिँ सर ढलान अनि बवाल रहेछ गाइस। ल चिसो चाहिँ बेसी नै छ है यति बेला पनि। अब तपाईँको चिसोमा त झन् के आउन सकिन्थ्यो यहाँ, अहिले पनि मेरो टाउको दुखिसक्यो गाइस चिसोले। ल अरू कुरा चाहिँ बवाल छ। यतातिर नि हावा चाहिँ मुस्ताङमा जस्तै जस्तै लाग्दो रहेछ गाइस। हाम्रो अर्को टोली चाहिँ उता अगाडि पुगिसकेको छ। ल गाइस, हामीलाई यहाँ मनाङले स्वागत गरेको अवस्था छ।
पर्दैन
ल एउटा फोटो चाहिँ खिचिदिउँ।
मनाङ
ल गाइस, यहाँनिर म तपाईँहरूलाई एउटा अचम्मको कुरा देखाउँछु। ल हेर्नु त, यो पानी हेर्नु न, पानीको कलरै अर्कै छ, रातो टाइपको। अनि तपाईँको त्यो पानी बगिरहेको जुन त्यहाँनिर भएको ढुङ्गाहरू यिनी पनि राता छन्। यो के कारणले यस्तो भयो ल जान्ने बुझ्नेले कसैले भनिदिनु पऱ्यो गाइस, यो हामीले बुझिएन। यस्तो माथिबाट पानी आएको सबै रातो आइरहेछ, अर्कै कलरको। ल ल यस्तो रहेछ है। ल यहाँनिर हेर्नु न, पानीले गर्दाखेरि यो पानीले घुमाइरहेको यो हेर्नु त, पानी यताबाट गइरह है, आइडिया चाहिँ हो क्या। ल हेर्नु, यो एउटा इनर्जी कन्भर्ट गरे हो क्या खास गरी, एउटा इनर्जी जुन पानीमा भएको इनर्जीलाई प्रयोग गरेर टक्क त्यसलाई चाहिँ स्वाट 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 घुमिरह। ल ए खाङसार जाने यता। ल गाइस, हामी चाहिँ यति बेला खाङसार आइपुगेको जस्तो फिल चाहिँ भइरहेछ है। ल यो सबै ट्रेकिङ जानेहरू यहाँनिर बाइक राखेर गयो होला क्या।
बाटो भ्याइयो।
हँ बाटै भ्याइयो, उहाँ माथिसम्म त जाला नि।
बाइकहरू सबै यहाँ पार्किङ राख्नु कारण के हो?
यो त तिलिचो जानेहरूको होला नि।
ए अँ होटलमा राख्नु।
ओ उहाँ माथि जाऊँ न, माथि बजार होला नि। ए यहाँ पेड पार्किङ तिलिचो जानेहरूलाई के छैन र बाटो? ए गाडी आयो गाडी।
ल गाइस, यो चाहिँ हाम्रो तिलिचो ट्रेकको रुट हो। यहाँबाट यो खाङसार भयो होइन, खाङसारबाट यहाँबाट यसरी गएर ऊ त्यही मलाई लाग्छ यो डाँडा चाहिँ, यो डाँडाको पछाडिपट्टि चाहिँ बेस क्याम्प होला होइन। अनि त्यहाँबाट चाहिँ त्यो 22 घुम्टी भनेको सेक्सन चाहिँ ऊ त्यो यो हिमालदेखि वरपट्टिको सेक्सन चाहिँ त्यो 22 घुम्टी भनेको चाहिँ तपाईँको त्यो पुरै ढुङ्गाहरू खस्ने सेक्सन चाहिँ त्यो हो जस्तो लाग्यो। त्यहाँबाट चाहिँ पछाडिपट्टि त्यो हिमालको वर अनि त्यो यो लास्ट पोइन्ट देखेकोदेखि पछाडिपट्टि चाहिँ तिलिचो ताल हुन सक्ने मेरो चाहिँ आशंका छ। हाम्रो साथीहरूले एकदमै जोडबल गर्नुभएको हो, तर कस्तो भने यो टाइमिङ अलिकति मिलेन क्या तपाईँको। यति बेला अहिले हाम्रो स्टुडियोको घडीमा लगभग 4 बजिसकेको छ। अब यति बेला गएर बेस क्याम्प पुग्न सक्ने अवस्था पनि नरहँदो रहेछ। त्यो भएको हिसाबले चाहिँ साथीहरूको आँटलाई मैले मान्छु होइन। अब गएपछि त
साथीहरू गइसकेको आँटो तपाईँ बस्ने हो। 15 आठलामा।
भेडो गाइज, यो के हो? यो चौरी ए च्याङ्रा हो।
च्याङ्रा कि च्याङ्रा
ल च्याङ्रा रहेछ ल। यहाँबाट हिमालको भ्यू हेर्नु त गाइज कस्तो बवाल छ। ल यहीँ माथि, यहीँ माथि हेर्नु त।
यो पिच गरे रहेछ।
अँ ल यस्तो बवाल छ। अनि जे होस् गाइज त्यही हो, अब हाम्रो चाहिँ खास प्रि प्लान पनि भएन तिलिचोको लागि, खास गरी हामी मनाङ नै भनेर आयो, अनि अन्यथा नलिनु होला, हामी चाहिँ तिलिचो जाने प्लानमै थिएनौँ। साथीहरू एक दुईजना चाहिँ हुनुहुन्थ्यो। अब पुरन सरलाई एकदमै जान इच्छा रहेछ, तर अब यति बेला अनि त्यहाँ जानको लागि चाहिँ मैले भनि पनि हालेँ होइन, तपाईँको एक दिन स्टे चाहिँ खाङसारमा गर्नुपर्दो रहेछ। अनि खाङसारमा एक दिन बसिसके पछाडि चाहिँ तपाईँको अर्को दिन मजाले आनन्दले 3-4 घन्टाको ट्रेकमा तपाईँ माथि बेस क्याम्प पुग्नु हुँदो रहेछ। अनि बेस क्याम्पबाट चाहिँ तपाईँको बिहानै 3 बजी उठेर माथि तिलिचो गयो भने अनि तिलिचोबाट खाङसारै फर्किन नि भ्याउँदो रहेछ। त्यो भएको हिसाबले त्यो खालको रुटिन, त्यो खालको सेड्युलमा बनाएर मात्र आउनु होला, नभए चाहिँ अब अलिक गाह्रो चाहिँ गाह्रो हुनसक्छ है। ल हाम्रो चाहिँ अब आज फर्क्यौँ हामी। ए त्यही रहेछ होइन। जोस् मनाङको राइड चाहिँ बबालै भयो गाइस, किनभने सोचे जस्तै भयो। अब जोस् जे सोचेर आएको थियौँ हामी लगभग त्यस्तै नै भयो। अब हामी फर्किँदैछौँ। आज चाहिँ हामी अब तिलिचो नजाने भएपछि अलिकति तल जहाँसम्म पुग्छ त्यहाँसम्म पुगेर बस्ने भन्ने हिसाबले चाहिँ अलिकति तल झर्दैछौँ। जे होस् ठिक छ। ल गाइस यति बेला चाहिँ हामी चामेमा छौँ। अनि जे होस् आजको राइड बवालै भयो। अनि कुद्यो, बेसी नै कुद्यो आज। अनि आज चाहिँ ल चामेमा हाम्रो स्पेसल यस्तो छ है। यो चाहिँ तपाईँको मनाङे आलु, यो संसारमा एकदम एकदम बिरलै पाइने आलु हो गाइस। यो माथि देखिएको चाहिँ आलु। अनि यो बिचमा देखिने चाहिँ जताततै पाइन्छ होइन र?
मनाङे आलु विथ
के हो खास कुरो
होइन, मनाङको स्पेसल हो।
जता पनि पाइन्छ
हो? के हो खास कुरो हो?
अब डिस्क्रिप्सन अरू केही सुन्ने भए हाम्रो डाक्टर साहबले
अरू केही छ र?
होइन।
दिनुहुन्छ।
यस्तो केही छ?
यो विशेष गरेर यसलाई यो मनाङको आलु प्रख्यात आलु हो, अथवा यो गण्डकी प्रदेशकै यो निलो आलु अन्तर्गत जातिको पर्ने अन्तर्गत यो मनाङको आलु एकदमै हिउँले
हिउँले यसको मोल भनेकै हिउँ हो कि?
एकदम गालेको हिउँ हो। यो आलु मात्रै खायो भने पनि बिरामी हुँदैन भन्ने खालको मासु। यसलाई आज हामीले राम्रो तरिकाले यसलाई हाम्रो के भन्छ यो ढलोट
यो होइन ऊ हो, यो चाहिँ स्टोन बार्बिक्यू भन्छ के अरे अङ्ग्रेजीमा,
यसलाई स्लेट स्टोन भन्छ
त्यो हो नेपालीमा जे जे भने पनि ढुङ्गामाथि राखेर पोलेको आलु तथा मासु खाँदैछौँ हामी।
स्लेट स्टोन बार्बिक्यू। पोलेको आलु मासु के भनिन्छ। ल
त्यसै तातो
तातो पानी
लगाइ यस्तै छ।
पानीसित है फेरि
अनि ल आजको राइड हामीले यहीँ सघाउँछौँ। अब हाम्रो ऊ भनेको यहीँ छ होइन, यसरी तातो
जस तातो पानी
कमेन्टमा जे पनि आउन सक्छ, तर तातो पानीसँग।
पानी। कमेन्टमा आएको कुरालाई चाहिँ नेग्लेक्ट गर्नु होला गाइस, अरू कुरा चाहिँ यस्तै छ। अनि ल आजलाई गुड नाइट। अब भोलि चाहिँ हाम्रो यात्रा यहाँबाट चामेबाट पोखरातर्फ हुन्छ।
हामी बिरामी मान्छे हौँ, हामीले बाहिर सक्दैनौँ।
ल सबैजनाको दिन शुभ रहोस्, सबैजनालाई बाई बाई, ल टेक केयर, ल ह्याप्पी दीपावली गाइस।
ल।